96.5.
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नेपाली कंग्रेस नेतृत्वको सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न गरेको छ। त्यसो त स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने कुरामा पनि कंग्रेस गठबन्धनकै सरकारको भूमिका छ, तर निर्वाचनमा कंग्रेस आफैले भने नमिठो हार बेहोरेको छ। यस्तो परिस्थितिमा कंग्रेसका युवा नेताहरू र कंग्रेसका भ्रातृ संस्थाहरू कंग्रेसलाई अब फेरि पहिलो पार्टी बनाउने अभियानमा जुटेका छन्। कुरा यति मात्र नभई प्राय कंग्रेसका युवा नेताहरूले हारको जिम्मेवारी पार्टी सभापतिले लिनुपर्ने भन्दै आक्रोश व्यक्त गरेका छन्। यो विषय र नेपाल तरुण दलले एकाएक जिल्ला सभापतिहरूको भेला बोलाएको छ, यसको औचित्य के हो भन्ने विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछु। कुराकानीका लागि नेपाल तरुण दलका केन्द्रीय महासचिव भूपेन्द्र जङ साई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद रविन्द्रजी।
तरुण दल जिल्ला सभापतिहरूको भेला बोलाउनु भएको छ, कुरा यहीँबाट सुरु गरौँ। यही माघ 28 र 29 गते है?
हजुर हजुर।
यो के प्रयोजनका लागि?
मुख्य कुरा त अब तरुण दल पनि नेपाली काङ्ग्रेसको एउटा महत्त्वपूर्ण भारतीय संस्था हो, होइन? अब एउटा पार्टी पुनः बन्नको लागि पनि नेपाली काङ्ग्रेसको आफ्नो जिल्ला कार्य समिति, आफ्नो केन्द्रीय समिति मात्रैले पनि पार्टी बन्दैन। पार्टी बन्नको लागि पार्टीका भारतीय संस्थाहरू, शुभचिन्तकहरू, पार्टीका तल्लो लेभलका कार्यकर्ताहरू अथवा पार्टीलाई माया गर्ने शुभचिन्तकहरू सबैको एउटा चाहिँ संयुक्त रूपमा पार्टी हो। त्यसैले तरुण दल पनि आफैमा पनि एउटा, म त भन्छु कहिलेकाहीँ तरुण दल चाहिँ एउटा युवाहरूको, नेपाली काङ्ग्रेसभित्रै युवाहरूको एउटा पार्टी जत्तिकै हैसियत राख्ने सङ्गठन हो तरुण दल चाहिँ। देशभरिका युवाहरू नेपाली काङ्ग्रेसको सिद्धान्तलाई, आदर्शलाई चाहिँ स्वीकार गर्ने, नेपाली काङ्ग्रेससँग आबद्ध युवाहरूको एउटा सङ्गठन भएको हुनाले तरुण दल यो बेला यो निर्वाचन सकिएपछि नेपाली काङ्ग्रेसको विषयमा धेरै कुराहरू उठ्न थालेका छन्। काङ्ग्रेस फेरि सशक्त भएर आउन सक्छ कि सक्दैन, अथवा नेपाली काङ्ग्रेस के कमजोरले चुनाव हार्यो, चुनावको समीक्षा होला, भोलिका दिनमा कसरी काङ्ग्रेस अगाडि बढ्ने, कसरी सशक्त पार्टी बनाउने भन्ने विषयमा धेरै कुराहरू उठिरहेका छन्। यो सन्दर्भमा तरुण दल पनि चुप लागेर बस्न सक्ने अवस्था छैन। मैले अघि भने अनुसार काङ्ग्रेस बलियो हुनको लागि तरुण दल बलियो हुनु जरुरी छ। काङ्ग्रेस सशक्त हुनको लागि तरुण दल युवाहरू चाहिँ अझ बढी सशक्त भएर अगाडि आउन र त्यो भूमिका खेल्न आवश्यक पनि छ। त्यो भएको हुनाले यो अहिलेको समसामयिक राजनीतिको सन्दर्भमा हामी तरुण दलका देशैभरिका जिल्ला अध्यक्षहरू जो जिल्लाको नेतृत्व गर्नुभएको छ उहाँहरू सबैलाई बोलाएर एउटा साझा छलफल गरेर एउटा निष्कर्षमा पुगेर अबका दिनमा सङ्गठनलाई कसरी एउटा सशक्त बनाएर अगाडि लैजान सकिन्छ त्यो लगायत विभिन्न विषयमा छलफल गर्नको लागि हामीले माघ 28 र 29 गते भक्तपुरको नगरकोटमा जिल्ला अध्यक्षको राष्ट्रिय भेला बोलाएको हो।
यो खास गरी हारको समीक्षा गर्न, त्यसपछि सङ्गठन सुदृढीकरण गर्न।
अब यस्तो छ, हारको समीक्षा स्वाभाविक हिसाबमा अब एउटा राजनीतिक कार्यक्रम भएपछि स्वाभाविक समीक्षा त हुने नै भयो, नहुने कुरा त भएन। तर समीक्षाका लागि मात्रै नभएर फेरि कुरा गरे कुराको दुःख भने जस्तो नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताहरू अब समीक्षा मात्रै रमाउने अथवा समीक्षा समीक्षा भनेर कराएर मात्रै उनीहरू छैन। समीक्षा त गरौँ, के कमजोरले चुनाव हारियो, तर त्यो समीक्षा के का लागि भन्दाखेरि अब राम्रो काङ्ग्रेसको लागि, बलियो काङ्ग्रेसको लागि, सशक्त काङ्ग्रेसको लागि, भोलि काङ्ग्रेसलाई फेरि चाहिँ तपाईँको आउने चुनावमा विजय प्राप्त गर्नको लागि भन्ने मुख्य उद्देश्य हुनु पर्यो। त्यो भएर तरुण दल हाम्रो पनि त जिम्मेवारी छ काङ्ग्रेसलाई बलियो बनाउनको लागि। हामीले अरू नेपाली काङ्ग्रेसले के गरेन भनेर मात्रै हामीले चाहिँ गीत गाइराख्ने भन्दा पनि म पनि आफू तरुण दलको एउटा जिम्मेवार पोस्टमा छु। त्यो भएको नाताले हाम्रो पनि के भूमिका छ त भोलिका दिनमा पार्टीलाई बलियो बनाउनको लागि के के काम गर्न सक्छौँ, हामीले हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउन सक्छौँ, हाम्रो सङ्गठनलाई देशभरि कसरी परिचालित गर्न सक्छौँ। तरुण दल बलियो भयो भने नेपाली काङ्ग्रेस बलियो बन्छ। त्यो भएर समीक्षा मात्रै गरेर एकले अर्कोलाई आरोप लाएर बस्ने कुरा मात्रै हाम्रो होइन। त्योभन्दा हाम्रो सङ्गठनलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ, त्यतापट्टि पनि बढी केन्द्रित हुनुपर्छ भन्ने हिसाबमा पनि यो भेला हुँदैछ।
हजुर, अब जुन कामका लागि पार्टीका सङ्गठनहरू परिचालित हुनुपर्थ्यो त्यो समय जो निर्वाचन अगाडिको समय थियो त्यो समयमा यस्ता भेलाहरू, गोष्ठीहरू बोलाएर ती सङ्गठनलाई, भ्रातृ सङ्गठनहरूलाई निर्दिष्ट गर्ने काम किन हुन सकेनन्? आजको भेलाको, अबको भेलाको प्रभावकारिता के हुन्छ त?
तपाईँले भने जस्तै हो, वास्तवमा चुनावभन्दा अगाडि जसरी पार्टी परिचालित हुनुपर्थ्यो, भारतीय संस्थाहरू परिचालित हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यो नसकेको कारणले गर्दाखेरि हामीले चुनावमा यो परिणाम भोग्नु पर्यो। त्यसैले त्यसमा त पक्कै पनि कमी कमजोरी भएको छ। र मेरो एउटा भनाइ के पनि छ भने हामीले जुन यो परिणाम अहिले आयो, यो आउनुको पछाडि हामीले हाम्रो सङ्गठनलाई मजबुत नबनाएको, सबै काङ्ग्रेसदेखि तरुण दलदेखि नेवी सङ्घदेखि महिला सङ्घ अथवा सबै जुन नेपाली काङ्ग्रेस र काङ्ग्रेसका भारतीय संस्थाहरूलाई जसरी हामीले परिचालित गर्नु पर्थ्यो, सङ्गठित गर्नु पर्थ्यो, प्रशिक्षित गर्नु पर्थ्यो, व्यवस्थित बनाएर चलाउनु पर्थ्यो, त्यो कुराहरू हामीले सकेनौँ। त्यो कुरा कमजोरी भयो, जसको कारणले गर्दाखेरि हामीले यो परिणामभन्दा अझ राम्रो आउन सक्थ्यो। हुन त वाम गठबन्धनले हामीलाई निकै असर गरेको थियो, तर पनि पार्टीलाई हामीले एउटा अलिकति सशक्त बनाएको भए, सही ढङ्गले पार्टीले सञ्चालन गरेको भए यो परिणाममा केही सुधार आउन सक्थ्यो होला। तर पनि हाम्रो केही कमजोरी भएको चाहिँ छ। तर अहिले तपाईँले भने जस्तो अब कमजोरी भयो, हामीले चुनाव हारियो भनेर अब के गर्ने त? अब चुनाव हारियो भने चुनाव हारेको गीत मात्रै गाएर त हुनेहालो छैन भने अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले, नेपाली काङ्ग्रेसका शुभचिन्तकले खोजेको भनेको पार्टीभित्रको परिवर्तन हो, भारतीय संस्थाभित्र परिवर्तन हो, होइन? पार्टीलाई कसरी रूपान्तरण गर्न सकिन्छ, भोलिका दिनमा पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, त्यतापट्टि काङ्ग्रेसका कार्यकर्ताहरूको र आम काङ्ग्रेसलाई माया गर्ने नागरिकको पनि त्यो चिन्ता भएको हुनाले अब हामी हारिहाल्यो, हिजो केही गरिएन, अब सुतेर बसौँ भन्ने कुरा त भएन। राजनीति भनेको आखिर यो चुनाव मात्रै होइन, अर्को चुनाव पनि भोलि फेरि आउला। त्यो भएको नाताले हामीले हिजोको दिनमा गरेनौँ भन्दा आज चुप लाग्ने अवस्था छैन। अब भोलिको तयारीको लागि, सङ्गठनलाई बलियो बनाउनको लागि हिजो कमजोरी भए पनि अब फेरि कमजोरी नदोहोऱ्याउने गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तर जब महाधिवेशन आउँछ तब मात्रै कङ्ग्रेसका भ्रातृ संस्थाहरू अलि तातिने प्रवृत्तिहरूका बीचमा तपाईँहरूले गरेको यो भेला पनि पक्कै पनि उदाहरणीय काम हुन सक्ला।
त्यो त महाधिवेशन त अहिले छैन, न पार्टीको छ न तरुण दलको महाधिवेशन चाहिँ अहिले छैन। तर त्यो महाधिवेशन नभए पनि हामीमा पनि एउटा जिम्मेवारी बोध हुन जरुरी छ जस्तो लाग्छ मलाई। र खास गरी हामी युवा भएको हुनाले यो प्रश्नमा म अलिकति कुरा भनिहाल्छु। युवाहरू भनेको खालि प्रश्न खडा गर्ने मात्रै भएर बस्नु हुँदैन। हेर्नुहोस्, म चाहिँ त्यस्तो खालको युवा हो। युवा भनेको अरूलाई औँला ठडाएर मात्रै बस्नु हुँदैन। युवाहरू भनेको अरूलाई गाली मात्रै गरेर हुँदैन। युवाहरू भनेको अरूले केही गरेनन् भनेर जिम्मेवारी पुरा हुँदैन युवाहरूको। युवाहरूले पनि केही गरेर देखाउनुपर्छ। युवाहरूले पनि अरूले उठाएको प्रश्नको जवाब दिन तयार हुनुपर्छ। युवाहरूले पनि केही समस्या खडा मात्रै गर्ने होइन कि समस्याको समाधान गरेर देखाउनुपर्छ। युवाहरूले नेपाली काङ्ग्रेसले के गर्यो भनेर चाहिँ खालि औँला मात्र ठडाउने होइन कि ठिक छ त्यो समीक्षा होला, तर हामी आफूले पनि के गर्यौँ त? हामी युवाहरूले काङ्ग्रेसलाई जिताउनको लागि के के भूमिका निर्वाह गर्यौँ, त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो सन्दर्भमा मैले तपाईँलाई फेरि दोहोऱ्याउँछु, हिजोको दिनमा हामीले के गर्न सकेनौँ होला, तर अबको दिनमा चाहिँ नेपाल तरुण दलले सशक्त नेपाली काङ्ग्रेसको लागि सशक्त तरुण दल बनाउँछ र हामी तरुण दल मात्र, तरुण दलको सङ्गठन हामी निर्माण गरेर गाउँ गाउँमा हामीले तरुण दलको के अरे यो समितिलाई विस्तार गरेर सदस्यता एउटा वितरण एउटा अभियान ल्याएर एउटा सामाजिक मुद्दाहरूमा तरुण दल अगाडि आएर, युवाहरूका हकहितका मुद्दामा तरुण दल अगाडि आएर अथवा राष्ट्रिय मुद्दाहरूमा पनि जुन एउटा राष्ट्रिय अलमलहरू हुन्छ, राष्ट्रिय मुद्दाहरूमा सरकार होला, अरू पार्टीहरू पछाडि परेको बेला होला, त्यो बेला पनि तरुण दलले अगुवाई गरेर चाहिँ समग्र मुलुकका लागि र आफ्नो पार्टी र आफ्नो सङ्गठन निर्माणका लागि अबका दिनदेखि चाहिँ एउटा सशक्त भएर अगाडि आउँछ। म त्यो कुरा यो रेडियो मार्फत पनि जानकारी गराउँछु।
हजुर, जस्तो कङ्ग्रेसका भ्रातृ संस्थाहरू, सङ्गठनहरू चाहिँ जस्तो नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, महिला सङ्घ लगायतका भ्रातृ संस्थाहरू तपाईँले भने जस्तो गाउँमा त्यति सक्रिय भएको देखिन्छ र गाउँमा त तरुण दल त अझ धेरै कमजोर छ कि जस्तो देखिन्छ अरू संस्था, अरू सङ्गठनहरूभन्दा। अहिलेको अवस्था के छ?
अनि यस्तो छ, तरुण दलको सन्दर्भमा अलिकति जस्तो अहिले पनि हाम्रो समस्या के हो भने पोखराको महाधिवेशनबाट हामी 4 जना पदाधिकारी मात्रै आएका छौँ, होइन? केन्द्रीय समिति पुनः अहिले पनि बनाएको छैन। अनि फेरि कति मान्छेलाई भरम के छ भने यो चाहिँ हामी 4 जनाले नगराए जस्तो कुरा गर्नुहुन्छ, तर पोखरा महाधिवेशनमै के सहमति भएको थियो भने कि केन्द्रीय समिति पनि पार्टीले चाहिँ मनोनयन गर्ने भन्ने सहमति त्यो बेला भएको छ। त्यो भएको हुनाले हामीले 4 केन्द्रीय समिति बनाउन सक्दैनौँ र 1 वर्ष भइसक्यो केन्द्रीय समिति बनेको छैन। केन्द्रीय समिति नबन्दाखेरि हामीलाई काम गर्न गाह्रो। के गर्न खोज्यो अनि मान्छेहरू के भने केन्द्रीय समिति छैन, तिमीहरू मात्रै हो भनेर भन्ने प्रश्न पनि गर्ने, होइन? अनि अब के गरेन भने चाहिँ होइन यिनीहरूले केही पनि गरेन भन्न पनि भन्ने त्यो खालको समस्या भएर पनि हामीले अगाडि जति प्रभावकारी भूमिका हुनुपर्छ तरुण दलको त्यो हुन सकेन, एउटा कुरा। अनि अर्को कुरा के भने मेरो पनि एउटा, म तरुण दलको महासचिव त हो, तर मेरो व्यक्तिगत अब समस्या के भने मेरो जिम्मेवारी चाहिँ म कालीकोटमा 70मा पनि सभासद उठिसकेका हुनाले 70 पछि पनि म आफू चुनाव हारे पनि जिल्लाको विकासको लागि, जिल्लाको समृद्धिको लागि अथवा मलाई मत दिने चाहिँ मतदाताहरूको चाहिँ सेवामा सधैँ खटिराख्नुपर्ने भएको हुनाले पनि मैले समय दिन सकिनँ। र यो फेरि 74मा पनि पार्टीले फेरि मलाई विश्वास गरेर उम्मेदवार बनायो। र उम्मेदवार बनाएपछि म आफू उम्मेदवार कालीकोटमा जनताको घर दैलोमा गएर भोट माग्न छोडेर म तरुण दल भनेर भाषण गर्न पनि नसकिने, त्यो समयले पनि भ्याउने कुरा भएन। त्यो भएको कारणले गर्दाखेरि पनि मैले पनि धेरै समय दिन पाएको थिइनँ। तर अब चाहिँ हामी तरुण दललाई सबैको सल्लाह लिएर होइन, वास्तवमा मैले अघि भने म त तरुण दललाई आधा काङ्ग्रेस पनि म भन्छु। वास्तवमा नाम तरुण दल भए पनि यसले आधा काङ्ग्रेसलाई ओगर्छ, काङ्ग्रेसको आधा शक्ति नै एउटा तरुण दल भएको हुनाले र गाउँमा सङ्गठन नहुने कुरा त भएन। हाम्रो तल्लो इकाइसम्म पनि गाउँ लेभलसम्म पनि हाम्रो सङ्गठन चाहिँ छ। तर जसरी तपाईँको एउटा चुस्त दुरुस्त हुनुपर्थ्यो, जसरी परिचालित हुनुपर्थ्यो, जसरी सङ्गठित हुनुपर्थ्यो, त्यो ढङ्गले हुन सकेको छैन होला। तर त्यो हुनका लागि पनि मैले भने केन्द्रदेखि हामी केन्द्रीय पदाधिकारीदेखि जिल्लाका अध्यक्षदेखि क्षेत्रीयदेखि हरेक नगरदेखि गाउँसम्मका सम्पूर्ण नेतृत्वमा बस्ने मान्छेहरूको जिम्मेवारी हुन्छ। र हामीले अब यसलाई चाहिँ गाउँ तहसम्म चाहिँ हरेक नेपालको एउटा युवा जो तरुण दल बन्न चाहन्छ अथवा तरुण दलको एउटा लोकतान्त्रिक एउटा विचारप्रति एउटा आकर्षित भएर ऊ लाग्न चाहन्छ भने उसलाई समेत हामीले तरुण दलमा एउटा सङ्गठित बनाएर उसलाई पनि आबद्ध बनाएर हामीले देशैभरि चाहिँ एउटा तरुणमय बनाउनको लागि हरेक नेपालीको चाहिँ घरमा एकजना तरुण सदस्य भएको बनाउनका लागि पनि हामीले अब चाहिँ हिजोको दिनमा भएको छैन भने अब अझ बढी चाहिँ सक्रिय भएर लाग्छौँ।
हजुर,
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्चमा छौँ हामी। नागरिक मञ्चमा आज नेपाल तरुण दलका केन्द्रीय महासचिव भूपेन्द्रजङ शाही हुनुहुन्छ। उहाँसँग नेपाली कङ्ग्रेस, नेपाल तरुण दलका यिनै गतिविधिहरूका विषयमा कुराकानी गरिरहेका छौँ। अब थोरै प्रसङ्ग मोडौँ है।
हुन्छ,
कङ्ग्रेसमा पार्टीको हारको मुख्य दोषी सभापति शेरबहादुर देउवालाई भनिएको छ अथवा आरोप उहाँमाथि नै लगाइएको छ। युवा नेताहरू चर्को कुरा गरिरहेका छन्। यो पार्टी सुदृढीकरणको सङ्केत हो कि झन् गुट उपगुटहरूको बीजारोपण अथवा गुटहरू सक्रिय भएछन् भनेर बुझ्नुपर्ने अवस्था हो?
यसमा यस्तो छ, मैले म लगायत हामी के 10 जना युवा साथीहरूले पनि एउटा धारणा सार्वजनिक गरेका छौँ। हामीले पार्टीसँग पनि के आग्रह गरेका छौँ र आम काङ्ग्रेससँग पनि अपिल गरेका छौँ, अब कसरी जानुपर्छ काङ्ग्रेस भन्ने विषयमा कुरा हामीले उठाएका छौँ। अब यसमा मलाई कस्तो लाग्छ भने सबभन्दा पहिला निर्वाचनको विषयमा पार्टीले एउटा समीक्षा गर्न चाहिँ जरुरी छ। हामी साँच्चै के कारणले चुनाव हार्यौँ? जस्तो अहिले त कुरा सुन्ने हो भने कोही पार्टी सभापति कारणले चुनाव हार्यौँ, कोही पार्टीको नेता कारणले चुनाव हार्यौँ भन्छौँ, कोही वाम गठबन्धनले चुनाव हार्यौँ भन्छौँ, कोही गुटबन्दीले हार्यौँ भनेर हामी भन्दैका छौँ। त्यसैले सबभन्दा पहिला अहिले हामीले को नेताले भनेको कुरा हामीले पत्याउँछ के कारणले चुनाव हार्यो भनेर। त्यसको लागि हामी 10 जनाले चाहिँ के माग गरेका छौँ पार्टीसँग भने एउटा छानबिन समिति बनाउनु पर्यो, एउटा छानबिन आयोगको स्तरमा हुने एउटा त्यो खालको समिति हामीले बनाऊँ र 165 निर्वाचन क्षेत्र र 165 को प्रदेशका निर्वाचन क्षेत्रमा पनि हामीले केन्द्रबाट प्रतिनिधि पठाएर त्यहाँ गाउँमा पुगेर छलफल गरेर के कमजोरले चुनाव हारिएको वास्तवमा चाहिँ त्यहाँ पार्टीभित्रकै असन्तुष्टिले हो कि वाम गठबन्धनले हो कि अथवा अरू के कमजोरीले हो कि भन्ने कुरा चाहिँ स्थलगत तपाईँको एउटा अध्ययन गरेर चाहिँ त्यो छानबिन गर्नुपर्छ। र त्यो छानबिनको रिपोर्ट हामीले रिपोर्टको आधारमा चाहिँ पार्टीले अब भोलिको दिनमा कसरी जाने भनेर एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले मेरो जस्तो मेरो सन्दर्भमा कालीकोटको कुरा गर्नुहुन्छ भने मैले चुनाव हारेको भनेको वाम गठबन्धनको कारणले हारे हो। म मेरो पार्टीको साथीहरूले दोष लाउँदैन होइन, मैले चुनाव हार्ने बित्तिकै दोष लाउनुपर्छ भन्ने पनि छैन होइन। पार्टीका सम्पूर्ण साथीहरूले मलाई सहयोग गर्नुभएको थियो। पार्टीका मात्रै नभएर मैले 70मा 8,500 भोट पाएको थिएँ भने अहिले 16,500 मैले मत प्राप्त गरेँ। अन्त जनताको पनि मलाई ठुलो समर्थन थियो, तर पनि के दुई दुईवटा पार्टी मिलेको अवस्थामा निकै भोटको फरक थियो। त्यो अवस्थामा थोरै भोटले म पराजित हुनु पर्यो। त्यो भएको हुनाले कालीकोटको सन्दर्भमा वाम गठबन्धनले हारेका छौँ भने अरू कुनै ठाउँमा अन्तर्घातले चुनाव हारिएको होला, अरू कुनै ठाउँमा अरू कारणहरू होला। यो सबै कुराहरू हामीले पत्ता लगाएर एउटा निष्कर्षमा पुग्नु जरुरी छ भन्ने मलाई लाग्छ। र यसमा अर्को कुरा भनेको पार्टीभित्रको गुटबन्दीले पनि असर गरेको छ पक्कै पनि होइन। केही कति सिटमा असर गर्यो त्यो त छानबिन गर्नै पर्छ, हचुवाको भरमा भन्नु हुँदैन। तर पनि पार्टीभित्र जुन एउटा चरम गुटबन्दी छ, अब यहाँ गुटभन्दा पनि उपगुटको तपाईँको विकास भइरहेको छ, दिन दिन महिना महिनामा चाहिँ उपगुट उपगुटको जुन विकास भइरहेको छ, यसले गर्दाखेरि पार्टीलाई पक्कै पनि असर गरेको छ। नेपाली काङ्ग्रेस भन्ने भन्दा पनि काङ्ग्रेसभित्र कुन गुट भनेर हामीले परिचय दिनुपर्ने जुन हाम्रो बाध्यता बनेको छ र पार्टीभित्र एउटा विचार, पार्टीभित्र एउटा एजेन्डा, पार्टीभित्र एउटा चाहिँ सिद्धान्त, आदर्श, मूल्य, मान्यता, एउटा सिस्टममा पार्टी भन्दा पनि सिधै चाहिँ नेतालाई को मन लाग्यो त्यही ठुलो पद पाउने अथवा पार्टीको कार्यकर्ता पनि चाकरी नगरेर पद पाइँदैन भन्ने खालको अवस्थामा जुन पार्टी पुगेको छ, यो एकदमै दुर्भाग्य हो। त्यसैले हामीले पनि के कुरा उठाइरहेका छौँ भने सबभन्दा पहिला पार्टीभित्रको गुटबन्दीको अन्त्य गरौँ र पार्टीले एउटा वैचारिक जागरणमा एउटा विचारका आधारमा चाहिँ हामीले पार्टीभित्रको बहसलाई चाहिँ पार्टीभित्रको छलफललाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि हामीले उठाइरहेका छौँ।
कङ्ग्रेस कमजोर हुनुमा पार्टीभित्रको गुट उपगुट अन्तर्घात बढी छ कि वाम गठबन्धनको हात बढी छ?
अनि त्यही मैले यसो भने त मेरो व्यक्तिगत मेरोमा जस्तो व्यक्तिगत धारणा कुरा गर्दाखेरि म आफै उम्मेदवार भएको हुनाले मैले भने मैले चुनाव हार्नुको एउटा मात्र कारण वाम गठबन्धन, अरू केही पनि होइन।
तपाईँको धारणामा चाहिँ
जस्तो भने मैले अघिल्लो चुनावभन्दा एउटा दोब्बर मत ल्याउँदाखेरि पनि जित्न सकिनँ। सायद तपाईँले देशभरिको आँकडा हेर्नुभयो भने अघिल्लो उम्मेदवारले दोब्बर मत लिएको एकदमै कम होला। फेरि त्यो मतदाता सङ्ख्या बढेको ठाउँमा त एउटा होला, मेरो ठाउँमा त निर्वाचन क्षेत्र पहिला पनि एउटै थियो, अहिले पनि एउटै छ। त्यो सन्दर्भमा मैले मेरो अनुभव भन्दाखेरि मैले वाम गठबन्धनको कारणले मात्रै चुनाव हारेको छु। पार्टीभित्रको पनि मलाई कसैको असर थिएन, मेरो जिल्लामा सबै साथीहरूको सहयोग थियो र जनताको पनि ठुलो मलाई एउटा अभूतपूर्वै समर्थन थियो वास्तवमा, किनभने डबल डबल भोट दिने एमाले, माओवादी, मजदुर, जनमोर्चा सबै साथीहरूको भोट पनि मैले प्राप्त गरेको थिएँ। त्यसैले मेरो सन्दर्भमा एउटा होला, तर अरू साथीहरूको कुराकानी सुन्यो भने होइन पार्टीभित्रकै कमजोरीले चुनाव हारियो भन्ने पनि छ। त्यसैले यो सबै कुरालाई हामी सबैले आफ्नो व्यक्तिगत धारणा दिने भन्दा पनि यसलाई एउटा छानबिन आयोगै बनाएर पार्टीले हरेक जिल्लामा पुगेर के हो त सबै जिल्लाको रिपोर्ट, त्यसलाई समीक्षा गरेर अनि कसरी अगाडि जाने भन्ने विषयमा एउटा टुङ्गोमा पुग्दा ठिक होला भन्ने मलाई लाग्छ।
नेतृत्वले त्यस्तो रिस्क लिन सक्ला छानबिन आयोग नै बनाउने अपेक्षा गर्नुभएको छ?
अनि पार्टीले त जस्तो मैले भने अब नेपाली काङ्ग्रेस यथास्थितिमा चल्न चाहिँ सक्दैन, यही अवस्थामा बसेर पार्टी अगाडि बढ्न चाहिँ सक्दैन। नेपाली काङ्ग्रेसभित्र पनि धेरै कमजोरीहरू छन्, त्यो हामीले सुधार्नुपर्छ। हिजो हामीले कहाँ कहाँ हाम्रो कमजोरीहरू भयो त होइन, पार्टीले एउटा गहिरो अध्ययन गरेर त्यो कमजोरीलाई सुधारेर मात्रै भोलिको दिनमा नेपाली काङ्ग्रेस शक्तिशाली बन्न सक्छ, नेपाली काङ्ग्रेस फेरि जनताको बिचमा तपाईँको स्थापित बन्न सक्छ। त्यो भएको हुनाले काङ्ग्रेसका नेताहरू, सभापतिज्यू लगायत वरिष्ठ नेताज्यू, महामन्त्रीज्यू, सबै नेताहरूलाई चाहिँ मेरो आग्रह छ, हामी अहिलेको अवस्थामै बसिराख्ने हो भने हाम्रो झन् भोलिको दिनमा नराम्रो हुने बाहेक केही पनि हुँदैन। त्यसैले अहिले हामी हरेक नेताले चाहिँ पार्टीका सभापतिदेखि पार्टीका हरेक नेतादेखि कार्यकर्तासम्म पनि हामीले निर्वाचनमा के कमजोरी गऱ्यौँ त होला, पक्कै पनि यो कमजोरीको जिम्मा पार्टी सभापति भएको नाताले, पार्टीको नेतृत्व गरेको नाताले सेवार दाइको होला। तर एउटा कुरा के हो भने हामी पार्टीका एउटा क्रियाशीलको पनि केही दायित्व हुन्छ कि हुँदैन, पार्टीको कुनै जिम्मेवारी हुन्छ कि हुँदैन। हरेक नेपाली काङ्ग्रेसको कार्यकर्ताले कतिको भूमिका निर्वाह गर्यौँ त, निर्वाचनमा हामी कतिको बढी सक्रिय भयौँ। कति ठाउँमा मैले देखाएको छु उम्मेदवार चाहिँ तपाईँको एउटा भोट माग्दै हिँडेको छ, अरू पार्टीको नेताहरू आनन्दसँग तपाईँको चिया सिया खाएर बसिरहेछन्, गफ गरेर बसिरहेछन्। यो खालको समस्या पनि त छ नि त होइन। खालि नेतालाई गाली मात्र गर्ने, आफ्नो चाहिँ दायित्व भूमिका निर्वाह नगर्ने, यो खालको प्रवृत्ति पनि छ। त्यसैले होला बढी जिम्मेवारी पक्कै पनि पार्टी नेतृत्वको होला, तर सामान्य एउटा कार्यकर्ताले पनि सामान्य एउटा अर्को कुनै भूमिका, जसलाई पार्टीको केन्द्रीय सदस्यकै कुरा गरौँ, पार्टीको केन्द्रीय सदस्य केही जिम्मेवारी छैन पार्टीलाई निर्वाचन जिताउनको लागि, उसको पनि केही जिम्मेवारी होला। तर हरेक मान्छे आफ्नो जिम्मेवारीबाट दायित्वबाट भाग्ने भन्दा पनि हामीले हिजोको दिनमा भयो कमजोरी ठिक छ, तर अब आफ्नो कमजोरीलाई सुधारेर भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा सोच्नुपर्छ र मलाई लाग्छ पक्कै पनि पार्टी नेतृत्वले यी विषयमा सोध्छ।
कङ्ग्रेसलाई अब अगाडि बढाउनका लागि कस्ता खालका चाहिँ योजनाहरू ल्याउनुपर्छ, भातृ संस्थाहरूलाई सक्रिय बनाउनुपर्छ कि तपाईँले अघि भनिहाल्नुभयो क्रियाशील सदस्यको कुरा, जस्तो कङ्ग्रेसमा क्रियाशील सदस्यका विषयमा पटक पटक आवाजहरू उठ्ने गरेका छन्। क्रियाशील सदस्य भनिने तर सबैभन्दा अल्छी सदस्यहरू भएको भनिन्छ। के छन् उपायहरू?
अनि यसमा जस्तो मैले भने पार्टीलाई सबभन्दा पहिला चाहिँ एउटा सिस्टममा लैजानु पर्यो। अब अहिले कसो देखिन्छ भने नेपाली काङ्ग्रेसमा जस्तो कसले बढी काम गरेको छ, को बढी खटेको छ, को बढी इमान्दार छ, चुनावमा कसको भूमिका के भयो भन्ने कुराको एउटा यथार्थ रिपोर्ट त्यो केन्द्रसँग आउने अलिक व्यवस्था भएको देखिँदैन। हुन त केन्द्रले कहिलेकाहीँ पत्र पठाउला, यस्तो रिपोर्ट पठाऊ भनेर, त्यसरी मात्रै हुँदैन कि, किनभने त्यो एक दिन एउटा पत्रले पठाएर हुने पनि होइन। कमसेकम पार्टीलाई यसरी सिस्टममा लैजानु पर्यो कि हरेक नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता के गरिरहेको छ त होइन, उसको रेकर्ड चाहिँ सिधै केन्द्रमा हुने व्यवस्था भयो भने अनि त्यो रेकर्डको आधारमा चाहिँ उसको मूल्याङ्कन, उसले सही काम गरेको छ भने उसलाई पुरस्कार दिने र गलत काम गरेको छ भने उसलाई कारवाही गर्ने पनि पार्टीमा व्यवस्था हुनु पर्यो। अब अहिले त जसले जे मन लाए पनि हुन्छ, पार्टी अनुशासनहीन भएर जसले सडकमा नारा लाए पनि भयो, जसले अन्तर्घात गरे पनि त्यो पार्टीमा कारवाही भोग्नु नपर्ने अवस्था भयो भने पार्टी एउटा अराजकतातिर जान्छ र पार्टी एउटा सही ढङ्गले चल्न सक्दैन, त्यो पनि हुनु पर्यो। अनि अर्को कुरा, पार्टीमा धेरै दुःख गरेको छ मान्छे, लगानी गरेको छ, उसको तपाईँको समय गएको छ, ज्यान गएको छ, होइन? हरेक पटक चुनावमा चाहिँ पार्टी पार्टी भनेर खटेको छ, मेहनत गरेको छ, त्यो पनि मूल्याङ्कन छैन। त्यो नहुँदाखेरि ऊ पनि अवसर पाउँदैन अनि उसलाई पनि लाग्छ मैले यत्रो पार्टीलाई सहयोग गरेँ तर केही पनि पाइनँ भन्ने खालकोले गर्दाखेरि पनि पार्टीलाई समस्या भएको छ। त्यसैले पार्टीमा एउटा सिस्टम बसालेर एउटा मूल्याङ्कन पार्टीमा गर्ने हामीले एउटा सिस्टम बसाल्न सक्यौँ भने पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र सदस्यताको विषयमा पनि जुन नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छ, यो विषयमा पनि हामी 10 जना साथीहरूले त्यो हाम्रो विज्ञप्तिमा पनि हामीले भनेका छौँ कि क्रियाशील सदस्यता पनि यो पार्टीको जतिखेर महाधिवेशन हुन्छ त्यति बेला मात्रै वितरण गर्छौँ। त्यसले गर्दाखेरि क्रियाशीलमा एउटा सही ढङ्गले के अरे वितरण हुने भन्दा पनि त्यो पार्टीको अधिवेशनमा आफू कसरी हाबी हुने भन्ने ढङ्गले त्यतापट्टि सबैको सोच जान्छ। त्यो भएको हुनाले यसलाई चाहिँ एउटा निष्पक्ष ढङ्गले हरेक वर्ष हामीले क्रियाशील बाँड्दै जाने हो भने मलाई लाग्छ यो खालको विवाद पनि अन्त्य हुन्छ क्रियाशीलको सन्दर्भमा, त्यो कुरा छ। अनि अर्को कुरा हामीले पार्टीभित्र चाहिँ उठाएको कुरा के हो भने जस्तो नेपाली काङ्ग्रेसको एकैजना मान्छे बारम्बार तपाईँको अवसर पाउने, यो पुरानो पार्टी भएको हुनाले हिजोदेखि काम गरेर आउनुभएका नेताहरू पनि हुनुहुन्छ। तर पुरानो पार्टी छ भने नयाँ मान्छेहरू, नयाँ युवाहरू यो पार्टीमा भूमिका नपाउने, युवाहरूले जिम्मेवारी नपाउने भने पनि पार्टी अगाडि बढ्न सक्दैन। त्यो भएको हुनाले पनि यसलाई अलिकति यो युवा र पार्टीका अग्रजहरूलाई दुईटैलाई चाहिँ समायोजन गरेर अलिक व्यवस्थित गरेर अगाडि लैजानुको लागि पनि के गर्नु पर्यो भने एउटै मान्छेलाई बारम्बार तपाईँको अवसर दिने। हिजो मान्छेहरू लडेका छन् तपाईँको आन्दोलनमा, पञ्चायतको विरुद्धमा लडेका मान्छेहरू छन्, जेल नेल खाएका मान्छेहरू छन्, तर किन त्यहाँभित्र पनि केही मान्छेले सधैँ अवसर पाउने अनि केहीले कहिले पनि अवसर नपाउने गर्दाखेरि पार्टीभित्र पनि एउटा विभेदको चाहिँ अवस्था तपाईँको सिर्जना भयो। त्यसैले हामीले के भनेको छौँ भने एकजना मान्छे जो समानुपातिकबाट एकपटक सांसद भएको छ उसलाई नदोहोऱ्याउँ। त्यो मान्छे मात्र छैन, काङ्ग्रेसमा हजारौँ कार्यकर्ताहरू छन् एउटा सभासद बन्ने हैसियत भएका। एउटै मान्छेलाई बारम्बार दोहोऱ्याउने हो भने त्यो पनि न्याय हुँदैन, त्यो पनि अन्याय हुन्छ। त्यसैले यो कुरा यो पटकदेखि नै बन्द गरौँ भन्ने कुरा हामीले पार्टीलाई तपाईँको आग्रह गरिरहेका छौँ। त्यसैले यो सिस्टम हामीले एउटा लागू गऱ्यौँ भने पनि पार्टीलाई सुधार गर्नको लागि राम्रो हुन्छ भन्ने लाग्छ मलाई। र अर्को मुख्य कुरा भनेको पार्टीभित्रको गुटबन्दी नै हो। गुटबन्दीको अन्त्य गर्न एकदमै जरुरी छ र यो अन्त्य गर्नको लागि पार्टीभित्र वैचारिक जागरण चाहिँ हामीले सुरुवात गर्नु पर्यो। पार्टीभित्र विचारको आधारमा चाहिँ बहस गर्ने हामीले सिस्टम ल्याउनु पर्यो, व्यक्तिको आधारमा होइन, नेताको आधारमा होइन। उसले उठाएको एजेन्डा ठिक छ कि छैन, एजेन्डा बेठिक छ भने जुन गुटको भए पनि बेठिक भन्न सक्नु पर्यो र एजेन्डा यदि ठिक छ भने अर्को गुटको भए पनि त्यो गुट जेसुकै होस् उसको एजेन्डालाई हामीले समर्थन गर्न सक्ने वातावरण बन्नु पर्यो। राष्ट्रिय मुद्दाहरूमा पनि नेपाली काङ्ग्रेस प्रष्ट भएर आउनु पर्यो। नेपाली काङ्ग्रेसको एजेन्डा के हो त त्यो क्लियर हुनु पर्यो। जुन एउटा हिजो बीपी कोइरालाले कल्पना गर्नुभएको प्रजातान्त्रिक समाजवादका जुन विचारहरू छन् त्योबाट विमुख हुनु भएन नेपाली काङ्ग्रेस। त्यो प्रजातान्त्रिक समाजवाद बीपीले कल्पना गरेको जुन विचार छ त्यो विचारमा नेपाली अझ खारिएर अझ प्रतिबद्ध भएर अझ त्यसलाई परिमार्जित गरेर जनताको बीचमा हामी कसरी लैजान सक्छौँ त्यतापट्टि नै बढी ध्यान जानु पर्यो। त्यसका लागि नेपाली काङ्ग्रेसका हरेक तपाईँको तल्लो इकाइसम्म, जिल्लादेखि क्षेत्रदेखि तल गाउँदेखि इकाइ वडासम्म पनि नेपाली काङ्ग्रेसले कार्यकर्तालाई प्रशिक्षित गर्नु पर्यो। एउटा प्रशिक्षणको अभियानै हामीले तपाईँको सुरुवात गर्नु पर्यो। त्यतापट्टि गएर अलिकति हामीले सङ्गठनलाई चलायमान बनाएर हामीले लग्यौँ भने मलाई लाग्छ अहिले पनि नेपाली जनताको आकर्षण काङ्ग्रेसप्रति छ, अहिले पनि नेपाली जनताको माया काङ्ग्रेसप्रति छ। हामी आत्तिहाल्नुपर्ने, हामी हतोत्साहित हुनुपर्ने कारण केही पनि छैन। किनभने हामीले प्रत्यक्षमा हारे पनि समानुपातिको हामीले भोट हेर्ने हो भने नेपाली जनताहरू काङ्ग्रेसबाट पर भइसकेका छैनन्, काङ्ग्रेसबाट टाढा भइसकेका छैनन्। काङ्ग्रेसप्रति अझै पनि माया नेपाली जनताको छ। तर हामीले छ भनेर चुप लाएर बस्यौँ भने के हुन्छ, झन् भोलि घट्दै जान्छ। यो कुरा काङ्ग्रेसप्रति जनताको मायालाई हामीले आत्मसात गरेर त्यो अनुभूति गरेर र हामीले आफूमा परिवर्तन गरेर अगाडि गयौँ भने रविनजी मलाई लाग्छ अहिले हल्ला गरे जस्तो काङ्ग्रेस समाप्त भयो खत्तम भयो भन्दा यो गीत गाए जस्तो यो हुने अवस्था छैन। हामी काङ्ग्रेसलाई फेरि आउँदो दिनमा चाहिँ नेपाली काङ्ग्रेसलाई एउटा बलियो पार्टी, पहिलो पार्टी, बहुमत सहितको पार्टी बनाउन सकिन्छ।
हजुर, हामी अब अन्तमा छौँ, छोटो समय बाँकी छ। तरुण दलको महाधिवेशन हुँदाखेरि धेरै आशा अपेक्षाहरू गरेर तपाईँ चुनाव लड्नु भएको थियो होला अथवा आकांक्षी बन्नुभएको थियो, उम्मेद्वार बन्नुभएको थियो, निर्वाचित हुनुभयो, चयन हुनुभयो महासचिवमा। अब अहिलेसम्म कार्यसमितिले पूर्णता पाउन सकेको छैन। जिल्ला अधिवेशन गर्ने समय अब आउन आउन थालिसक्यो। कहिले पाउँछ पूर्णता? एकदमै छोटो समय छ बाँकी है त।
अनि पूर्णता चाहिँ अब जस्तो यो चाहिँ दुःखदै हो होइन। पार्टीलाई हामीले बारम्बार आग्रह गरेका छौँ, जहिले पनि छिटो हुन्छ भन्नुहुन्छ, र अब चाहिँ मलाई लाग्छ अब चाहिँ धेरै दिन लाग्दैन होला। अब पार्टी पनि अहिले फुर्सदमा जान्छ होला यो चुनावपछि पनि। त्यो भएर राष्ट्रिय सभाको चुनाव सकिने बित्तिकै पार्टीले यतापट्टि ध्यान दिन्छ भन्ने मलाई चाहिँ लाग्छ। यही समस्या भयो क्या रविन्द्रजी, केन्द्रीय समिति नहुँदा हामीलाई काम गर्न गाह्रो होइन, केही गरेन भनेपछि यो चारजना खै केही पनि कामै नलाग्ने भयो भन्ने, जस्तो अहिले पनि केही गर्न खोज्यो भने किन नगरे, केन्द्रीय समिति भएर तपाईँहरू किन काम गर्नु पर्यो भन्ने खालको, यस्तो खालको जे गर्दाखेरि पनि टिका टिप्पणी गर्ने खालको छ। तर म यो रेडियो मार्फत म भन्न चाहन्छु, अब केन्द्रीय समिति त आउँछ आउँछ, तर दुई चार दिन ढिलो होला छिटो होला त्यो कुरेर पनि हामी बस्ने पक्षमा छैनौँ। अब तरुण दलले हरेक घन्टाको, हरेक सेकेन्डको, हरेक दिनको महत्त्व राखेर अगाडि बढ्छ र सशक्त काङ्ग्रेस, बलियो काङ्ग्रेसको लागि बलियो तरुण दल बनाउनको लागि तपाईँ हेर्नुहोला, देशव्यापी तरुण दलले एउटा अभियान सुरु गर्छ र मलाई लाग्छ आउने चुनावमा सबभन्दा ठुलो खम्बा भनेको तरुण दल हुन्छ। आउने चुनावमा सबभन्दा मजबुत काङ्ग्रेस भनेको मजबुत तरुण दल बनेर हामी काङ्ग्रेसलाई मजबुत बनाउँछौँ। त्यो दिशामा तरुण दल अगाडि बढ्छ। त्यसको लागि माघ 28 र 29 गते जुन हामीले जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेला बोलाएका छौँ, म यो रेडियो मार्फत पनि सम्पूर्ण जिल्ला अध्यक्ष साथीहरूलाई त्यो भेलामा उपस्थित हुन आग्रह गर्छौँ र त्यो भेलाबाट तरुण दलले आफू एउटा पुनर्जागरण गरेर काङ्ग्रेसलाई नै एउटा पुनर्जागृत गर्ने ढङ्गले अगाडि बढ्छ। म त्यसका लागि सबैलाई आह्वान गर्दछु।
हजुर, हस्, तपाईँको समय र विचारका लागि धन्यवाद।
धन्यवाद रविनजी, तपाईँले पनि समय दिनुभयो, तपाईँलाई पनि हार्दिक आभार सहित धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल तरुण दलका केन्द्रीय महासचिव भूपेन्द्र जङसाई। नेपाली कङ्ग्रेसको भ्रातृ संगठन नेपाल तरुण दलका महासचिव हुनुहुन्छ उहाँ। किन कङ्ग्रेस कमजोर बन्यो अनि तरुण दलले के के गर्दैछ, यिनै गतिविधिहरू, यिनै प्रसङ्गहरूमा कुराकानी गर्यौं। यिनै कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी।